सर्वप्रथम त यो च्यानललाई हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो न्यानो अभिवादन। र विशेष गरी हामीले आज सभा बस्नुको औचित्य त हाम्रो मिरिक महकुमा प्रेसिडेन्टज्यूले तपाईँहरूलाई विस्तृत जानकारी दिइसक्नुभयो यो च्यानल मार्फत। र अब विशेष गरी अब हाम्रो अध्यक्ष श्रीमान श्री बिमल गुरुङज्यू यो लोकसभा इलेक्सनलाई हामीले हाम्रो मोडल सपोर्टको तर्फबाट हामीले बीजेपीलाई भारी मात्रामा हामीले जिताएर पठाइसके पश्चात अब बीजेपीसँगको जुन एउटा तालमेल राखेर हाम्रो गोर्खा जातिको एउटा मुद्दालाई पार गराउनुको लागि हाम्रो विविध समस्याहरूलाई समाधान गर्नुको लागि उहाँले अब मिरिकमा आएर पनि यहाँको समस्याहरूलाई एउटा निर्कोल गरेर उहाँको यहाँ मिरिक भ्रमण भइरहेको छ। र उहाँ मोटामोटी यो 16 तारिकदेखि मिरिकको एउटा भ्रमणमा उहाँ उत्रिनु हुँदैछ। त्यसले गर्दाखेरि यहाँको प्रत्येक समस्या, यहाँ जनसाधारणको समस्या सानो सानोदेखि लिएर ठुलो यहाँ जति पनि जनसाधारणलाई पर्नु गएको समस्यालाई उहाँले एउटा निर्कोल गरेर उहाँले निरीक्षण गरेर त्यहाँदेखि हाम्रो अहिले जित्नुभएका, हाम्रो भारी मात्रामा जित्नुभएका हाम्रा एमपी राजु विष्टज्यूसँग अनि केन्द्रका वरिष्ठ नेताहरूसँग सरसल्लाह गरेर एउटा भलाकुसारी गरेर यहाँको समस्यालाई सुल्झाउने सँगसँगै हाम्रो मुद्दालाई पनि पार गराउनुको निम्ति उहाँले यो सबै एउटा परिभ्रमण गरेर नै केन्द्रसँग बस्ने एउटा जमर्को कसिरहनु भएको छ। यो त एकदम अत्यन्त आवश्यक थियो, आवश्यक कुरो हो। अध्यक्ष श्रीमान बिमल गुरुङज्यूको यो आगमन भन्ने कुरो चाहिँ के छ भने चाहिँ अब एउटा लोकप्रिय नेता उहाँ भएको कारणले गर्दाखेरि जनताको हृदयभरि बस्नुभएको हाम्रो एउटा लोकप्रिय नेता हुनुहुन्छ अध्यक्ष श्रीमान बिमल गुरुङज्यू। अनि उहाँ मात्रै एउटा यस्तो एउटा योद्धा हो एउटा जातिको निम्ति, मुद्दाको निम्ति। र त्यसले गर्दाखेरि उहाँ आउनु एकदमै अत्यन्त आवश्यक छ जनसाधारणको विचार बुझ्नुको लागि, जनसाधारणको भावना बुझ्नुको लागि, जनसाधारणको माया बुझ्नुको लागि उहाँ आउनु एकदमै अत्यन्त जरुरी छ। किनभने जनता यति साह्रो पिरोलिएको छ, जनता यति साह्रो दबिएको छ यहाँनिर, जनता यति साह्रो यहाँनिर पीडित छ, जनताले माया गरेको छ। त्यसले गर्दाखेरि आज गोर्खा जनमुक्ति मोर्चाले जुन प्रकारले आज एउटा बीजेपीलाई मोरल सपोर्ट गर्दाखेरि नै आज सम्पूर्ण जनताले नै आज यो मिरिकमा बीजेपीएमको तान्त्रिक मोर्चाको एउटा ठुलो यहाँनिर एउटा उनीहरूको दबदबा हुँदाहुँदै पनि प्रत्येक बुथ जितेको छ, म्याक्सिमम् बुथ जितेर गएको छ। त्यसको कारण हो, त्यसको अर्थ हो अध्यक्ष श्रीमान बिमल गुरुङज्यूलाई माया गरेर नै अध्यक्ष बिमल गुरुङज्यूले जुन एउटा मोडल सपोर्ट गरेको पार्टीलाई नै जिताएको चाहिँ, भारी मतले जिताएको चाहिँ यो एउटा प्रमाण हो।